म स्कुलमा कविता प्रतियोगितामा पहिलो भएँ नि, यी हेर त प्रमाणपत्र नि पाएँ।
ए, अनि कविताको शीर्षक के थियो छोरी?
आमा। आमा, शब्द नै कति प्यारो छ है। तिम्रो बयान कति शब्दले गरौँ आमा, जति शब्दले गरे पनि पुग्दैन। शब्दहरू नै सकिन्छन्, सबै शब्दको अभाव हुन्छ। अभाव भएपछि मैले मात्रै आमाको बयानमा शब्दहरू सकेको आरोपमा दुनियाँको दबाब हुन्छ। तर दुनियाँको दबाबमा म डराउँदिनँ आमा। तिमीले मलाई जन्म दियो कि दुनियाँको दबाबमा डराउनलाई होइन आमा, दुनियाँलाई हराउनलाई हो। म हार्ने छैन आमा। तिमीले मलाई 9 महिना कोखमा राखेर यो धरतीमा पाइला टेकाएर संसार देखाएर म दियौ, त्यसैले त म छु, नत्र म किन हुन्थे? म भन्ने शब्दको जन्मदाता तिमी हो आमा। तिमीले मलाई जन्म दियौ, म भए अनि म भन्ने शब्द भयो, तर तिमी भन्ने शब्द गयो। तिमी र मको सम्बन्ध सेकेन्ड पनि रहेन। म आए तिमी गयो, भेट्नै भएन। मलाई त जन्म दियौ तर तिमी रहेनौ, भगवानको भयो तर मेरो भएनौ। तिमी रहेर मलाई गुमाउन किन सकेनौ आमा? के तिमी यो धरतीको बोझ थियौ? अह, थिएनौ। किनकि आमा कसैको पनि बोझ हुन सक्दैन। कि तिमीलाई म भेट्न आउँछु कि भन्ने आशले तिमी गएकी हौ? आश नगर आमा, म तिमीलाई भेट्न आउँदिनँ। मलाई राम्रोसँग थाहा छ, मैले देख्न नपाएको तिमी देख्न चाहेर आयो भने पनि देख्न पाउँदिन, किनकि मैले तिमीलाई मेरा बामा पाइसकेकी छु। आज म यहाँसम्म हुनुको कारण नै मेरा बा हुन्। मेरा बामा आएर तिमी बस्यौ, तिर्न सक्दिनँ आमा तिमीले लगाएको गुण। मैले तिम्रो बारेमा मेरो बासँग सोध्ने आँट नै गर्न सक्दिनँ, किनकि तिमीले दिन पर्ने माया जति सबै मेरा बाले नै दिएका छन्। कसरी पो आँट गर्न सक्छु र? तिमी नै मेरा बा हुन् आमा। मेरा बा मेरा हरेक दुःखसँग लडेका छन्। बामा आमा पाउने म तिम्रो भाग्यमानी छोरी हुँ आमा। यो जन्ममा बा र आमालाई सँगै देख्न नपाए पनि अर्को जन्ममा सँगै देख्न पाउनेछु। मेरो दाहिने हातले आमालाई र देब्रे हातले बालाई सँगै राखेर खाना खुवाउनेछु। आमा, तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, खुसी हुनु, सुखी हुनु, मिठो खानु, राम्रो लाउनु है। बाले तिमीलाई सपनीमा देखेको रात दिनभरि खुसी भएको देखेकी छु। त्यसैले बाको हरेक रातको सपनीमा आउनु है। I miss you, आमा। I miss you. बा, के भयो? किन रोएको?
रोको होइन छोरी, यो त खुसीको आँसु झरेको हो। मेरो छोरीको सधैँ यस्तै प्रगति देखिरहनु पाऊँ। मलाई भाग्यले अरू केही चिज दिन नसके पनि छोरी दिएको छ। छोरीको खुसी नै मेरो खुसी हो। त्यसैले हे भगवान, मेरो छोरीलाई कहिले पनि दुखी देख्न नपरोस्। म मेरो छोरीको खुसीमा मात्रै खुसी हुन सक्छु। यो खुसी दैवलाई लुट्न नदेऊ है भगवान, बिन्ती छ।
म सधैँ मेरो बाको आँखामा खुसी देख्न चाहन्छु। त्यसैले म मेरो बाको लागि सधैँ असल छोरी बन्न पाऊँ। बालाई सधैँ यसरी नै खुसी भएको देख्न पाऊँ।